आजको हाम्रो यात्रा दमक नगरपालिका, दमक बजार, पशुहाट, बस पार्क पशुहाट हुँदै हामी आज कन्काई माईसम्मको यात्रा गर्न गइरहेछौँ साथीहरू। यसमा म तपाईँहरूलाई एडिट नगरिकन भर्सक डिटेल भिडियो राख्न कोसिस गर्नेछु। यहाँ बाटोको दुवैतर्फ तपाईँले एसियन राजमार्ग निर्माण गर्नको लागि यहाँ सुरु गरिएको अवस्था तपाईँ देख्न सक्नुहुन्छ। बाटोको दक्षिणपट्टि अल्गो वाल लगाइँदैछ भने उत्तरपट्टि पनि धमाधम कार्य सुरु गरिँदैछ। त्यस्तै गरेर रतुवा खोलामा पुलको काम पनि द्रुत गतिमा हुँदै गरेको छ अवस्था रहेको छ र यो राजमार्गमा अहिले चाहिँ सम्पूर्ण खोलामा पुलहरू चाहिँ दक्षिणपट्टिबाटै निर्माण गरिँदैछ। यहाँनिर कमल गाउँपालिकाको पाडाजुङ्गी क्षेत्रमा पनि लगभग लगभग यहाँनिर एसियन राजमार्गको काम सुरु भइसकेको अवस्था देख्न सकिन्छ। दुवैपट्टि बाटाको दुवैतर्फ यहाँनिर काम सुरु भइसकेको अवस्था तपाईँले यहाँ देख्न सक्नुहुन्छ। अब हामी केही अगाडि पाडाजुङ्गी चोक हुँदै अझ पूर्व लाग्नेछौँ र म तपाईँलाई यहाँ भर्सक एडिट नगरिकन भिडियो राख्ने कोसिस गर्छु। यहाँ मेसिनहरू यसरी लागेको देख्न सकिन्छ। बाटो चाहिँ धुलो र पानी पर्दा चाहिँ एकदमै हिलो हुने अवस्था रहेको छ र यात्रा गर्दा एकदमै होसियारीपूर्वक यात्रा गर्नुपर्ने हुन्छ। निर्माण कार्यले गर्दा अहिले बाटो चाहिँ साँघुरो भएको अवस्था रहेको यहाँ देख्न सकिन्छ। यहाँ केही अगाडिबाट बाटोको दक्षिणतर्फ गयो भने हामी गौरादह हुँदै गौरीगञ्जसम्म जान सक्छौँ। यो चाहिँ पाडाजुङ्गी चोक साथीहरू। अब हामी यहाँबाट अझ अगाडि पूर्वतिर लाग्दैछौँ। यो चाहिँ पाडाजुङ्गी चोकमा कमलको फुलको प्रतिमा बनाइएको अवस्था रहेको छ। यहाँ अगाडि पर बाटोको उत्तरतर्फ तपाईँले पानी ट्याङ्की देख्न सक्नुहुन्छ। यो चाहिँ पाडाजुङ्गी खानेपानीको ट्याङ्की हो र यसैसँगै केही नजिकै सशस्त्र प्रहरीको क्याम्प पनि रहेको अवस्था छ। यो अगाडि देख्नुभएको मेसिन लागे अगाडि यो ठाउँबाट हामी उत्तर लागेपछि चाहिँ यहाँनिर सशस्त्र प्रहरी क्याम्प देख्न सक्छौँ र हामी यहाँ अझ अगाडि हामी बढिरहेछौँ। म तपाईँहरूलाई भर्सक बाटोको के कस्तो अवस्था रहेको छ, अहिले कार्य प्रगति कसरी हुँदैछ भनेर एडिट नगरी देखाउन कोसिस गर्छु। यहाँ अगाडि पनि पुलको काम धमाधम भइरहेकोले अहिले हामी डाइभर्सनबाटै जानुपर्ने अवस्था राखेको छ।
सडक सञ्जालबाट एसियाली देशहरू जोड्ने उद्देश्यका साथ निर्माण सुरु गरिएको काँकडभिट्टा लौकै झापाको काँकडभिट्टाबाट सुनसरीको लौकैसम्मको जम्मा 120 किलोमिटर मध्ये अहिले चाहिँ 95.76 किलोमिटरमा चाहिँ धमाधम काम भइरहेको अवस्था छ भने अन्य ठाउँमा चाहिँ ठेक्का प्रक्रिया नलागेको अवस्था छ। यो सडक निर्माणका लागि एसियाली विकास ब्याङ्कको USD American dollar 300 million र नेपाल सरकारको 62.46 मिलियन अमेरिकन डलर खर्च हुने अनुमान गरिएको छ। यहाँ यो एसियाली राजमार्ग एसियन हाइवे भनिने एसियाली हाइवे AH2 भनिने हाइवे निर्माण सम्झौता भएको अहिले चाहिँ 15 महिना बितिसकेको छ र अहिलेसम्मको निर्माण प्रगति हेर्ने हो भने चाहिँ 23% मात्रै भएको छ। अहिले बर्खा लागिसकेको अवस्थामा अब यात्रा गर्न चाहिँ यहाँ कठिन हुने अवस्था देख्न सकिन्छ साथीहरू। डाइभर्सनको काम धमाधम भइरहेको भए तापनि निर्माण सम्पन्न नभएको कारणले गर्दा बर्खा लागेसँगै यात्रा गर्न एकदमै असहज हुने अवस्था रहेको हामी यहाँनिर देख्न सक्छौँ। डाइभर्सनहरू अझै पनि बर्खामा पनि लगभग हुने नै अवस्था देखिन्छ, किनभने कुनै पनि कलभर्ट अथवा पुल पुलेसाहरूको निर्माण सम्पन्न नभइसकेको अवस्था रहेको छ।
दमकबाट माइधारसम्मको यात्राको क्रममा यो कमल खोलामा चाहिँ पुलको काम एकदमै धेरै भइसकेको अवस्था देख्न सकिन्छ साथीहरू। र अब यहाँभन्दा केही पूर्व लागेपछि यो सीतापुरी धरमपुर क्षेत्रमा चाहिँ यहाँनिर चाहिँ तपाईँको एकदमै सडकको काम धेरै भएको हामी यहाँ देख्न सक्छौँ। र सायदै यो क्षेत्रमा यो सेक्सनको सबैभन्दा पहिलो पिचको कालोपत्रेको काम गर्ने भन्ने पनि सुन्नमा आएको छ। सायद यहाँ चाँडै नै कालोपत्रे सुरु हुने अवस्था रहेको छ। यहाँनिर चाहिँ पुरानो भइरहेको बाटोलाई भत्काएर यहाँ चाहिँ ग्राभेल गरिवरी अब बेस तयार गरी अब कालोपत्रेको अन्तिम तयारी गरिएको यसरी देख्न सकिन्छ साथीहरू। बाटो एकदमै फराकिलो र यात्रा गर्न एकदमै सहज हुनेछ। यो बाटो निर्माण सम्पन्न भए पश्चात चाहिँ एकदमै सहज हुने अवस्था देख्न सकिन्छ। एसियन राजमार्ग काँकडेभिट्टाबाट सुनसरीको लौकाईसम्म 120 किलोमिटर सडकमध्ये अहिले 95 किलोमिटरमा काम भइरहेको छ र यो पनि तीनवटा सेक्सनमा काम भइरहेछ। काँकडेभिट्टाबाट सीतापुरीसम्म 45 किलोमिटर, त्यस्तै गरेर सीतापुरीबाट मोरङको गोठगाउँसम्म अर्को 40 किलोमिटर र गोठगाउँबाट सुनसरीको लबीपुरसम्म 10.67 किलोमिटर सडकको काम चाहिँ धमाधम भइरहेको अवस्था छ भने यो सडकको निर्माण सम्पन्न गर्नुपर्ने म्याद चाहिँ 83 साल माघ 19 सम्म हो। यस्तै प्रगति भयो भने 83 साल माघ 19 सम्म यो सडक निर्माण सम्पन्न हुनेमा शङ्का व्यक्त गर्न सकिन्छ। तथापि यो सडक त्यो समय सीमामा बन्नै पर्ने भएकोले ठेकेदारहरूले काम द्रुत गतिमा गर्नुपर्ने आवश्यकता महसुस गर्न सकिन्छ। यो सडक क्षेत्रमा पर्ने ठुला नदीहरू बक्रा, कन्काई, रतुवा, निन्दा जस्ता खोलाहरूमा चाहिँ विशेष प्रकृतिका सिग्नेचरहरू पुलहरू बन्नेछन्, जसले गर्दा यो ठाउँमा एकदमै आकर्षक संरचनाहरू हुने र यात्रा गर्न एकदमै रोमाञ्चक हुने अवस्था रहेको छ।
यो सडकको यो क्षेत्रमा चाहिँ एकदमै बढी डाइभर्सन भएकोले यहाँ यात्रा गर्दा चाहिँ एकदमै सजग हुनुपर्ने अवस्था छ। यहाँ धेरै नै बाक्लै डाइभर्सनहरू राखिएर बाटो एकदमै बिग्रिएको अवस्था छ। यहाँ एकदमै आफ्नो सवारी साधन चलाउँदा आफ्नो ख्याल गर्नुपर्ने हुन्छ। दमक लगायत दमकबाट पूर्व आउँदा सहरी क्षेत्रमा चाहिँ बाटोको अहिले काम नगण्य भएको अवस्था रहेको छ। यहाँ चाहिँ पछिल्लो समय एकैचोटि काम गर्न भनेर हुन सक्छ सायदै एकदमै थोरै मात्रामा मात्र काम सुरु गरिएको अवस्था रहेको देख्न सकिन्छ। सहरी क्षेत्रमा 6 लेन सडक र सर्भिस लेनसहित 8 लेन हुने, त्यस्तै गरेर अर्ध सहरी क्षेत्रमा 4 लेन र वन क्षेत्रमा चाहिँ 3 लेन हुने गरी निर्माण गरिने यो सडक विशाल हुने अपेक्षा राख्न सकिन्छ। यसरी जङ्गली क्षेत्रमा, वन क्षेत्रमा पनि यसरी काम धमाधम भइरहेको अवस्था यहाँ देख्न सकिन्छ। यहाँनिर तपाईले बाटोको दक्षिणपट्टि देख्न सक्नुहुन्छ। यो चाहिँ पुलको निर्माण कार्य चाहिँ अन्तिम चरणमा पुगिसकेको अवस्था यहाँ हामी देख्न सक्छौँ। यसरी अब चाँडै नै यो पुल कम्प्लिट हुने अवस्थामा पुगे तापनि बर्खा समयमा चाहिँ यहाँ चाहिँ केही असहज नै हुने अवस्था देखिन्छ।